जेलो अरे।
हजुर।
जेलो पनि ढुङ्गाका, उसलाई जेलो भनेको गोला रहेछन् क्या सर। तर यहाँ त आइस त कस्तो हुन खोजेको होइन नि, यहाँ त ढुङ्गा कस्तो हुन खोजेको नि। जेलो भनेको आइस हो। तर यहाँ जेलो भनेर लेखेको यति ठाउँमा जेलो खस्नु होइन, यहाँ त ढुङ्गा खस्ने हो।
जेलो नै आइस।
हुन त जेलोको अर्थमा आइसलाई जेलो भनिन्छ, तर किन आइसलाई जेलो भनिएको रहेछ त भन्दाखेरि आइस गोला हुन्छ नि, गोलो भएको हुनाले त्यसलाई जेलो भनिएको रहेछ कि।
असिना असिना असिनालाई जेलो होला।
असिनालाई पनि जेलो भन्छन्। कतिपय कुराहरू यसरी थाहा हुँदो रहेछ। हजुर,
यसरी लगेपछि आनन्द होइन।
यसै आनन्दसँग के लुट्नु छ र?
जीवनमा। यो ठ्याक्क यहाँ जाँदाखेरि मतलब यो डाँडो देख्दाखेरि काँडै छ नि, त्यहाँ याद आउँछ कि बागलुङ जाँदाखेरि।
हेर्नु ठ्याक्क कस्तो आनन्द आउँछ है। त्यो डाँडामा गएर बस्ने हो भने कति आनन्द आउँछ एकछिन। कहाँबाट गइन्छ त्यहाँ? गाडी जान्छ जाँदैन? के ठाउँ हो, कहाँबाट जान्छ?
पुरै चट्टानै चट्टान काटेर बनाएर रहेछ है बाटो है यो।
दिस उर्जेन्सी अरे, अपर्झट पऱ्यो भने त्यता लाने।
यहीँ आउँदा अपचट पऱ्यो भनेको त्यहाँ लाने, उता आउँदा पऱ्यो भने उहाँ लाने।
यो ठाउँ के अरे सर?
कतै कतै हुन्छ नि।
यो ठाउँ के हो नि?
यो सन्तराई।
सन्तराई। ए, राम्रो ठाउँ रहेछ त यो गाउँ बस्तीहरू।
बियर कम्पनीहरू भएको ठाउँ हो नि यो।
नेपालीहरू काम गर्छन् यहाँ।
यता हो यहीँ पनि।
होइन त गोविन्द भाइ, यो त त्यही माथि फुलडाँडातिर जस्तो छ है।
हो।
र यस्तो हुने रहेछ भने पूर्वेली र पश्चिमी मिल्दैनन् भन्ने कारण यो पनि हो। जस्तै बाटो हिँडिन्छ हरेक इत्यादि कुराहरू केही प्रसङ्ग चल्दाखेरि चाहिँ हामीलाई आफ्नै ठाउँको भनिन्छ नि। अब उनीहरूले कसरी पनि उनीहरूले भनेको हामीले कसरी पनि त्यसको लागि त एउटा विदेशीसँग हिँडेको र अब यहाँ त के भने धेरै गाउँकै भने पनि फुलडाँडा भन्ने यतातिर पर्छ भने हजुरहरूलाई पनि थाहा छ, अब कुन जिल्लाको भनिन्छ, थाहा भएका कुरा भनिन्छ, अलिअलि थाहा नभएका भन्दा इन्ट्रेस्ट पनि हुन्छ लिएर त त्यो फुलडाँडा भन्ने भन्ने पनि हुने भयो।
पहिला आउँदा अलिक अब पूर्वतिर काले पूर्वतिरकालाई गर्नु के हुन्छ, भोलि आएर गर्छ होइन,
सन्तराई ठाउँको दृश्य है।
सय काट्न
सकिने भयो।
पश्चिमको त कहिले भेट भइन्छ कहिले भइन्छ, यहीँको लागि हो।
जति कम्युनिकेसन हुन्छ यहीँ मात्रै हुन्छ, त्यस्तो हुने भयो
यही हो। त्यस्तो किसिमले थियो कि पहिलाको, अनि त्यही प्रभाव परेको।
गरिराखेको।
अब अहिले त संसारै एउटै यहाँभित्र यत्रो संसार भइसक्यो।
पूर्वले हिमाली सबै अटाइसक्यो।
नजिक टाढा भने त कहीँ नहुने भयो कि भन्छ। अब अहिले हजुर उहाँ भनिन्छ होइन, होइन होइन नि।
त्यही त
छोराछोरी जति भयो कि छोराछोरी नै त्यहीँ हुन्छन् भने कहाँ छ र?
छैन।